नमस्ते everyone, welcome to our channel हाम्रो फुड स्टुडियो। आज मैले हजुरहरूको लागि लालमोहनको रेसिपी लिएर आएको छु। मैले यो भिडियोमा हजुरहरूले खुवा कसरी घरमै बनाएर लालमोहन बनाउन सकिन्छ भनेर देखाएको छु। छ भने हजुरहरूले रेडिमेड खुवा पनि युज गर्न सक्नुहुन्छ। ल लागौँ है त यसलाई चाहिने इन्ग्रिडियन्ट्सतर्फ। यहाँ मैले लिएँ 150 ग्राम मिल्क पाउडर, 100 ml दुध, 2 चम्चा घिउ, हजुरहरूले बटर पनि युज गर्न सक्नुहुन्छ, 1 चम्चा सुजी, 2 चम्चा मैदा, 1 चिम्टीभन्दा अलिकति बढी बेकिङ पाउडर। यो चास्नीको लागि 300 ग्राम जति चिनी, यो त्यति नै पानी, 1 चम्चा कागतीको रस अनि 4वटा सुकुमेल। लागौँ खुवा बनाउनतर्फ। यहाँ प्यानमा मैले राखेँ मिल्क पाउडर अनि घिउ। अहिले चाहिँ हिट अन नगर्नुहोला अनि अलिअलि गरी मिल्क राख्दा यसलाई मजाले मिक्स गर्नुहोला। मिल्क एड गर्दै स्प्याटुलाले थिचेर यसरी मिक्स गर्नुहोला। हाम्रो यो मिक्सचरमा लम्प चाहिँ हुनुहुन्न है। यतिको भएपछि हजुरहरूले हिट अन गर्नुहोला। हिटलाई चाहिँ एकदम लोमा राख्नुहोस्। यसलाई चलाउँदै चलाउँदै पकाउनु पर्छ। खुवा एकदम छिटो डढ्ने भएकोले हजुरहरूले एकछिन पनि चलाउन चाहिँ नछोड्नुहोला है। मैले चलाउँदै बनाएको 5 मिनट नै भयो। हाम्रो खुवा रेडी भइसकेको छ। हेर्नुहोस् त, यत्तिको हुनुपर्छ है। यसलाई म एउटा बाउलमा निकाल्दैछु। खुवा चिसो भएसम्म लागौँ हामी चास्नी बनाउनतर्फ। यहाँ एउटा भाँडोमा मैले राखेँ चिनी अनि त्यति नै मात्रामा पानी पनि राख्नुहोला। यसलाई चलाएर उमाल्नुपर्छ। पानी उम्लिन थालेपछि हिट लोमा राखेर 3 देखि 4 मिनटसम्म अर्को उमाल्नुहोला। अब यसमा राख्नु सुकुमेल फ्लेभरको लागि अनि चिनी नजमोस् भनेर 1 चम्चा कागतीको रस पनि राख्नुहोला। अब 1 मिनट जति उमालेर हिट अफ गरिदिनु होला है। अब अघिको खुवामा राख्नुहोस् 1 चम्चा सुजी, 2 चम्चा मैदा अनि एकदम थोरै बेकिङ पाउडर। यो सबैलाई मजाले मिक्स गर्नुहोस्। हातले मुस्दै यसरी डो बनाउनुहोला। हाम्रो डो चाहिँ अलिक स्टिकी हुनुपर्छ, त्यही भएर चाहिएमा दुध मिसाउँदै मुस्नुहोला। हेर्नुहोस् त, यतिको स्टिकी हुनुपर्छ। अब डोको सानो पोर्सन लिनुहोस् अनि यसलाई पहिला यसरी प्रेस गर्दै गोलो गर्नुहोस्। अब बिस्तारै हातलाई लुज गरेर रोल गर्दै बल बनाउनुहोस्। यो बलको साइज चाहिँ लालमोहनको लगभग आधा हुनुपर्छ, किनकि डिप फ्राई गर्दा अनि चास्नीमा राख्दा यो एकदम फुल्छ। ल हेर्नुहोस् त, मैले अर्को पनि बनाएर देखाउँदैछु। पहिला मैले दुईटै हातले एकदम प्रेस गरेर गोलो गर्दैछु अनि बिस्तारै हातलाई लुज गरेर बल बनाउँदैछु। यस्तो हुनुपर्छ। बल एकदम स्मुथ हुनुपर्छ, क्र्याकहरू हुनुहुन्न, नत्र डिप फ्राई गर्दाखेरि तेल भित्र गएर फुट्न सक्छ। अब सबै डोको यसरी नै बल बनाउनुहोला। मेरो चाहिँ 18वटा बनेको छ। अब लागौँ डिप फ्राईतर्फ। यहाँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ तेल मनतातो मात्र हुनुपर्छ। हजुरहरूले औँला डुबाउँदा पनि पोल्नुहुन्न, त्यही भएर हिट चाहिँ लोमा राख्नुहोला। अब बिस्तारै यसरी सबै बललाई तेलमा राख्नुहोला।
राखेको 2 देखि 3 मिनटपछि यसरी सबै बलहरू तैरिन थाल्छ। त्यसपछि हजुरहरूले बिस्तारै एउटा एउटा गरी पल्टाउनुहोला। हरेक 1 देखि 2 मिनटमा पल्टाउँदै पकाउनुहोला। गोल्डन ब्राउन कलर आउन अराउन्ड 10 देखि 12 मिनट लाग्छ। हजुरहरूलाई अलि डार्क कलर मनपर्छ भने एकछिन पकाउनुहोला। मैले चाहिँ यत्तिको कलर आएपछि निकाल्दैछु। अब यसलाई निकालेर सिधै अघि बनाएको चास्नीमा डुबाउनुहोला। अर्को ध्यान दिनुपर्ने कुरा, चास्नी मनतातो हुनुपर्छ, नत्र लालमोहनले चास्नी एब्जर्ब गर्दैन। सबैलाई निकाल्दै यसरी चास्नीमा राख्नुहोला। लालमोहन सफ्ट र जुसी गर्नलाई यसलाई 1 देखि 2 घन्टासम्म चास्नीमा डुबाएर राख्नुहोला। मजाले डुबाउने हो भने हजुरहरूले चास्नी बढी पनि बनाउन सक्नुहुन्छ। मैले चास्नीमा राखेको अराउन्ड 2 घन्टा पनि भयो। अब यो खानालाई एकदम रेडी भइसकेको छ। यो कतिको सफ्ट भएको छ म हजुरहरूलाई काटेर देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाको भएको छ। पक्कै ट्राई गर्नुहोला है। हजुरहरूलाई हाम्रो रेसिपी मन परेमा लाइक, सब्सक्राइब र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। Thank you. Bye bye.